नेपाली युवा विद्यार्थीलाई नेपालमा अध्ययन र रोजगारी दिने कि विदेशी राजदूतलाई बोलाएर विदेश लैजानु भनी याचना गर्ने? युवा र कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ? के प्रधानमन्त्रीज्यूको संसदबाट समाजवाद ल्याउने यही हो कि? युक्रेन र प्यालेस्टाइनमा सङ्कट नाटो सैनिक सङ्गठन र अमेरिकी सरकारको कारण उत्पन्न भएको हो। यसबारे नेपाल सरकारले अन्तर्राष्ट्रिय दबाउमा स्पष्टसँग राखेको छ कि छैन? सत्ता समीकरणका कुन कुन नेताको खल्तीबाट राजदूत नियुक्ति गरियो र नियुक्तिमध्ये कसले अस्वीकार गरे? नेपालको भूमि समेत गाभिएको अखण्ड भारतको नक्सा खारेज गराउन के कस्तो काम भइरहेको छ?
नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अलपत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अलपत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अलपत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु। यसको जवाब चाहियो त। धन्यवाद सभामुख।
भर्ती भएर ज्यान गयो, अलपत्र हुनुहुन्छ, सकिन्छ रेस्क्यु गर्नु पर्यो, नत्र मृतकको शव चाहियो भनेर परिवारका सदस्यहरूले भन्नुभयो। मैले दुईजना परराष्ट्र मन्त्री माननीय एनपी साउद र माननीय नारायण काजी श्रेष्ठलाई 6 महिनादेखि भने, तर नेपाल सरकार बोल्दैन यसबारेमा। किन भोटे ताल्चा लाग्नु परेको म सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न। देशभित्रै रोजगारीको अवसर नपाएपछि रोजगारीको खोजीमा विदेश जाने युवाहरू कतिपय विदेश गएको भोलिपल्टै त कतिपयको वर्ष दिन नकट्दै विभिन्न ठाउँमा ज्यान गुमाउनु परेका छन्। साउदी अरब जस्ता कतिपय मुलुकहरूमा यसरी ज्यान गुमाएकाहरूको शव आउन महिनौँ र वर्षसम्म लाग्ने घटना अत्यन्तै दुःखद भएको छ। हालै मात्र पनि साउदी अरबमा ज्यान गुमाएका झापाका माधव गिरीको 5 महिनादेखि शव स्वदेश ल्याउन सकिएको छैन। यस्तो अवस्थामा ज्यान त गयो गयो नै, परिवारमा कस्तो अवस्था गुज्रिरहेको भन्ने कुरा हामी कल्पना मात्र गर्न सक्छौँ। यस्तो अवस्थामा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतहरू अथवा आफ्ना समकक्षीसँग वार्ता गरेर त्यो शवलाई नेपालमा ल्याउने जिम्मेवारीभित्र आफ्नो दायित्व हो भनेर सम्झिनु भएको छैन कि जस्तो लागेको छ। यदि आफ्नो दायित्व सम्झेको छ भने अहिलेसम्म त्यो शवहरू ल्याउन किन ढिलाइ गर्नुभयो? धन्यवाद।
मान्य सदस्य उदय शमशेर जबरा।
मैले त्यो आउटस्ट्यान्डिङ रिइम्बर्सेबल विदेशी ऋणको बारे कुरा गरेको थिएँ, प्रश्न सोधेको थिएँ। झन्डै 37 अरब रुपियाँ अहिले अड्किरहेको छ, यसको बारे जवाफ आएन। आर्थिक कूटनीतिको बारेमा मैले अर्को कुरा राखेको थिएँ। भारत हाम्रो सबैभन्दा ठुलो ट्रेडिङ पार्टनर, त्यहाँको एम्बेसडर प्रधानमन्त्रीको 2 दिन अगाडि वापिस बोलाएको छ, त्यसको इम्प्लिकेसन के हुन्छ? अहिले कोरियाको एम्बेसडरमा पनि अपोइन्टमेन्टमा पनि भद्रगोल भएको छ। साथसाथै हिजो टेलिभिजन कार्यक्रममा मैले हेर्दाखेरि प्रधानमन्त्रीका सल्लाहकारले भन्नुभएको थियो, हामीले राजदूतहरू नियुक्ति गर्दाखेरि केही मापदण्डहरू कायम गर्छौँ भनेर, त्यो मापदण्ड कहाँ गइरहेको छ भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जताततै आइरहेछ। गृह मन्त्रालय, सहकारी, अब आएर तपाईँको साउदी अरेबको एम्बेसडरको अपोइन्टमेन्टको बारे पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आएको छ। यो कन्फ्लिक्ट।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, परराष्ट्र मन्त्रालयको जिम्मेवारी समेतमा रहनुभएका प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु।
नेपाली युवा विद्यार्थीलाई नेपालमा अध्ययन र रोजगारी दिने कि विदेशी राजदूतलाई बोलाएर विदेश लैजानु भनी याचना गर्ने? युवा र कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ? के प्रधानमन्त्रीज्यूको संसदबाट समाजवाद ल्याउने यही हो कि? युक्रेन र प्यालेस्टाइनमा सङ्कट नाटो सैनिक सङ्गठन र अमेरिकी सरकारको कारण उत्पन्न भएको हो। यसबारे नेपाल सरकारले अन्तर्राष्ट्रिय दबावमा स्पष्टसँग राखेको छ कि छैन? सत्ता समीकरणका कुन कुन नेताको खल्तीबाट राजदूत नियुक्ति गरियो र नियुक्तिमध्ये कसले अस्वीकार गरे? नेपालको भूमि समेत गाभिएको अखण्ड भारतको नक्सा खारेज गराउन के कस्तो काम भइरहेको छ?
माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको पनि जिम्मेवारी सम्हालिरहनु भएको सम्माननीय प्रधानमन्त्रीलाई उहाँले बोल्ने क्रममा कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता सीमा विवादका विषयमा उच्च कूटनीतिक तहमा कुरा भइरहेको जानकारी दिनुभयो। अब यो कालापानी, लिपुलेख, लिम्पियाधुरा सम्बन्धी सीमा विवाद स्वतः त्रिदेशीय सीमा बिन्दु निर्धारणसित पनि जोडिएको हो होइन? यदि हो भने यस सीमा विवादको सन्दर्भमा उच्च कूटनीतिक तहमा भारतको सँगसँगै मित्र राष्ट्र चीनसित पनि कूटनीतिक वार्ताको पहल भइरहेको छ कि छैन, सायद हुनुपर्छ कि पर्दैन, यसबारे पनि यहाँको जानकारी जवाब चाहन्छु। हस्, धन्यवाद।
महोदय, प्रधानमन्त्रीज्यूले मापदण्ड र कार्य सम्पादनका आधारमा राजदूत नियुक्तिको कुरा उल्लेख गर्नुभएको छ। 11 जना राजदूतहरू एकैपटक हटाइएको छ कि ती सबै 11 जना राजदूत कार्य सम्पादनमा असफल भएका हुन्, त्यही कारणले उहाँहरूलाई हटाइएको हो या यो सरकारको परराष्ट्र नीति अनुरूप उनीहरूले काम नगरेर हटाइएको हो, त्यसको जवाफ म चाहन्छु। त्यस्तै गरेर अहिले मैले सुनिरहेको छु रासोपाले छुट्टै यो राजदूत चयनको क्राइटेरियामा चाहिँ छलफल चलाइराखेको छ। भनेपछि यो दलले अलग अलग क्राइटेरियामा यस्तो गर्ने हो कि सरकारको क्राइटेरिया छ? अर्को एउटा बीआरआई सम्बन्धमा अहिले चर्चा चलेको छ। मैले नै यो एमओयु त्यस बेला गरे हो।
यो वाक्य सक्ने गरी लाइन दिनुहोस्, एकैछिन लाइन आउँछ।
धन्यवाद सभामुख महोदय। बीआरआई को कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ। विदेश उपमन्त्री चीनबाट पनि आउनु भएको छ। ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ। यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो बीआरआईको सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन। आज प्रधानमन्त्रीज्यू नै यहाँ उपस्थित भएर परराष्ट्र सम्बन्धी विषयमा उत्तर पनि दिँदै आफ्नो धारणा पनि राख्दै गरेको अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्बन्धमा पनि स्पष्ट धारणा सरकारको के छ त्यस विषयमा पनि कुरा राखिदिनु भयो भने यो उपयुक्त हुन्छ। त्यसको लागि पनि म सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु।
किन उभिनु भएको छ मान्छे, पहिला भन्नुहोस् अनि मात्रै। मान्य सदस्य, त्यो विवेक सभामुखमा रहन्छ, त्यो विवेकलाई मैले प्रयोग गरेको कुरा सम्पूर्ण मान्यज्यूहरूलाई म जानकारी गराउँछु। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, 2072 को संविधान स्थिर सरकार र स्थिर कूटनीतिको परिकल्पना गरेको छ। न सरकार स्थिर छ न कूटनीति स्थिर छ। किनभने मैले सभामुख मार्फत सोध्न चाहन्छु सरकारसँग कि के कारणले पूर्व कर्मचारीहरू मात्र राजदूतको लागि फिट हुन्छ, संवैधानिक निकायको लागि फिट हुन्छ कि सरकारमा बस्दा बस्दा चाकरी गरेको कारणले? त्यस कारणले र कूटनीतिक नियोग र संवैधानिक निकायलाई भनिदिउँ पूर्व कर्मचारी क्लब भनिदिउँ।
जो रिटायर हुन्छ त्यसलाई। या दोस्रो कुरा न्युजमा पाइरहेको थिएँ कि भागबन्डा 8वटा एउटा पार्टीको, 2टा एउटा पार्टीको, एउटा एउटा पार्टीको, त यो देशको 1,47,000 वर्ग किलोमिटर भूमि छ, त्यसलाई पनि पार्टीमा बाँटौँ, अनि कति कति भाग पर्छ त्यसमा त्यही खेती गरौँ, त्यसमा त्यही शासन गरौँ। यो भागबन्डाले समावेशीलाई धजी उडाएछ। अनि के कारणले पूर्व सचिवहरू नै मात्र, मुख्य सचिवहरू मात्र कम्पिटेन्ट हुन्छ? के डाक्टर कम्पिटेन्ट हुँदैन, प्रोफेसर कम्पिटेन्ट हुँदैन, इन्जिनियर कम्पिटेन्ट हुँदैन? दलको झोले बोक्नेले राजदूत कम्पिटेन्ट हुन्छ, दलको झोले बोक्नेले संवैधानिक निकायको लागि कम्पिटेन्ट हुन्छ। चाहिने त्यस कारणले एकातिर संविधानको हस्ताक्षरकर्ता या संविधानको अगुवाईकर्ता प्रधानमन्त्री आफै हुनुहुन्छ र समावेशीको धज्जी उहाँकै कार्यकालमा सबभन्दा बढी उठ्छ कि मधेसी यो देशमा फिट छैन, दलित देशमा फिट छैन अनि राजदूत बन्नको लागि त्यहाँ संवैधानिक निकायको लागि। त्यस कारणले मैले बुझ्न चाहन्छु कि के कारणले। दोस्रो कुरा, संविधानको एउटा मान्यता हुन्छ कि जहाँ संसदीय सुनवाई हुन्छ त्यो सरकारको मातहत